लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। काश्यपान्वयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं। बर्हापीडं नटवरवपो कर्णयो कर्णिकारं बिभ्रद्वासकनककपिशं वैजयन्तीं च मालां। रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशत् गीतकीर्ति। ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरिः ॐ। अखिल कोटि ब्रह्माण्ड नायक परात्पर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु शरणागत वत्सल भक्तवत्सल परब्रह्म परमात्मा भगवान श्री राधा सर्वेश्वरका असीम अनुकम्पाले हामी वेणुगीत श्रवण गर्दैछौँ। भगवानले वेणु बजाउनुहुन्छ र त्यो वेणुको नाद सुनेर गोपीहरू अत्यन्तै विह्वल भएर त्यो नादको बारेमा चर्चा गर्नुहुन्छ, भगवानले बनाउनु भएको त्यो भेषको बारेमा चर्चा गर्नुहुन्छ, वृन्दावनको महिमा गाउनुहुन्छ र अन्य पशुपक्षीको पनि आदि महिमा गाउनुहुन्छ। ती पशुपक्षीको भाग्यको महिमा, भाग्यको प्रशंसा गर्नुहुन्छ। त्यही नै हो वेणुगीत। गएको श्लोकमा वृन्दावनको महिमाको गान गर्नुभयो। राधिका अत्यन्तै खिन्न हुनुभयो, अति नै विह्वल र अति नै शोकाकुल हुनुभयो भगवानको वियोगले, भगवानलाई देख्न नपाएकोले। एक गोपीले सान्त्वना दिनुहुन्छ, सान्त्वना दिँदै दिँदै भन्नुहुन्छ, वृन्दावन अति नै धन्य छ हे राधिका, तपाईँ चिन्ता नगर्नुहोस्। वृन्दावनकी अधिष्ठात्री देवी भनेको हजुर नै हुनुहुन्छ, तपाईँ नै हुनुहुन्छ र तपाईँको यो भूमि हो र यो भूमिको महिमा यति बढेको छ, यति बढेको छ, यसको महिमा वैकुण्ठभन्दा पनि महान बनेको छ, वैकुण्ठभन्दा पनि यो अत्यन्तै महिमाशाली बनेको छ। त्यसैले चिन्ता नगर्नु भनेर सान्त्वना दिनुभयो एक गोपीले। अब अगाडिको श्लोकमा भन्नुहुन्छ, धन्यास्म मूढमतयोऽपि हरिण्यएता या नन्दनन्दनमुपात्र विचित्रवेषम् आकर्णवेणुरणितं सह कृष्णसारा पूजां दधुर्विरचितां प्रणयावलोकैः। अब यो श्लोकमा सौदामनी नाम गरेकी एक सखीले वृन्दावनका ती पशुहरूको प्रशंसा गर्नुहुन्छ, ती पशुहरूको भाग्यको प्रशंसा गर्नुहुन्छ। सौदामनी नामकी सखी एक गोपी के भन्नुहुन्छ? धन्यास्म मूढमतयोपि हरिण्यएता, हरिणहरूको प्रशंसा गर्नुहुन्छ, मृगहरूको। जङ्गलमा भगवान गाई चराउनुहुन्छ, वेणु बजाउनुहुन्छ र त्यो वेणुको गान सुन्नु पनि हुन्छ र भगवानको दर्शन पनि गर्न, वेणुको गान पनि सुन्छन् र भगवानको दर्शन पनि गर्छन् ती मृगहरूले, ती हरिणहरूले। तिनीहरूको भाग्यको प्रशंसा गर्नुहुन्छ। धन्यास्म मूढ मतयोपि हरिण्य एता, एता हरिण्य, यी हरिणीहरू, यी हरिणहरू के गर्छन्? हरिणीहरू हरिणसँग, आफ्ना पति हरिणसँगै साथमै भगवानलाई देख्छन्, साथमै उभिएर भगवानको दर्शन गर्छन् र त्यो वेणुको नादलाई श्रवण गर्छन्, सुन्छन् ती हरिणहरूले, मृगहरूले। यिनीहरू कस्ता छन् भन्दा मूढ मतयो, यिनीहरू मूर्ख हुन्। मूर्ख भन्नाले यहाँ सुन्दरता र असुन्दरता भन्ने के हो यिनीहरूलाई केही पनि थाहा छैन, पशु हुन्। केलाई सुन्दर भन्ने र केलाई त्यो असुन्दर भन्ने त्यो विवेक यिनीहरूले छुट्याउन सक्दैनन्, त्यो भेद यिनीहरूले छुट्याउन सक्दैनन्। त्यस्ता मूर्ख हुन् यिनीहरू, मूढ मूढमतीवालाहरू हुन्। फेरि पनि है यिनीहरू कति धन्य छन्, धन्यास्म, धन्य छन्, कृतकृत्य छन् यी हरिणीहरू, जो कि कृष्ण सारा भनेको सहकृष्ण सारा, कृष्ण सारा भनेको हरिण, भाले हरिण, भाले हरिणलाई कृष्ण सार भनिन्छ। भालेसँग त्यो आफ्ना पतिसँगै साथमै उभिएर भगवान नन्दनन्दन भगवानलाई हेर्छन्। या नन्द नन्दनमुपात्त विचित्र वेशम, नन्दनन्दन भगवानले बनाएको त्यो विचित्र वेशलाई यिनीहरूले राम्ररी हेर्छन्, नजिकैबाट हेर्छन्, दर्शन गर्छन्। यिनीहरूले एक तकले हेर्छन् उभिएर। अनि आकर्ण वेणु रणितम सहकृष्ण सारा, अनि वेणुको आवाज, वेणु रणितम, वेणुको धुन, त्यो आवाजलाई पनि यिनीहरूले सुन्छन्। आकर्ण सुनेर के गर्छन् भन्दा सहकृष्ण सारा भनेको आफ्ना पतिसँग कृष्णसार मृगसँगै उभिएर भगवानलाई हेर्छन्, वेणुको त्यो आवाज सुन्छन्। अनि के गर्छन् भन्दा प्रणयावलोकही, यति प्रेमले हेर्छन्, यति प्रेमले, अति नै प्रीतिले हेर्छन् ती मृगहरूले। अनि पूजाम दधु, पूजाम विरचिताम दधु, यिनीहरूले पूजा गर्छन् भगवानको। यी मृगहरूले, हरिणहरूले भगवानको आराधना गर्छन्, पूजा गर्छन्। कसरी पूजा गर्छन् भन्दा प्रणयावलोकैः, प्रेमभरि दृष्टिले, प्रीतिभरि दृष्टिले भगवानलाई हेरेर यिनीहरूले पूजा गर्छन्। एक टकले हेरेर भगवानलाई पूजा गर्छन्। भगवानको त्यो नादलाई, वेणुनादलाई श्रवण गरेर यिनीहरूले पूजा गर्छन्। यिनीहरू धन्य छन्। धन्यास्म मूढ मतयोपि हरिण्य एता, मूर्ख भएर पनि, पशु योनिमा भएर पनि, सुन्दरता र असुन्दरता छुट्याउने विवेक नभएर पनि यी मृगहरू कति धन्य छन्। हे गोपी, हे गोपी हो, नन्दनन्दनले त्यो बनाएको त्यो विचित्र भेषलाई यिनीहरूले एक टकले दर्शन गर्न पाउँछन् नजिकैबाट। अनि वेणु नडितम भनेको वेणुको आवाजलाई पनि नजिकैबाट सुन्छन्, सुनेर उभिएर एक टकले भगवानलाई हेरिरहन्छन् र सुनिरहन्छन्। त्यसरी हेरेर सुनेर भगवानको आराधना गर्छन्, पूजा गर्छन् यी मृगहरूले। कति धन्य छन् यी मृगहरू। यहाँ पनि अत्यन्तै खेद प्रकट गर्नुहुन्छ सौदामणि नाम गरेकी गोपी, खेद प्रकट गर्नुहुन्छ। यी मृगहरू, यी हरिणहरू सबै पशु योनिमा छन्, यिनीहरू मनुष्य होइनन्। फेरि पनि यिनीहरूको कत्रो भाग्य, यी पनि विजातीय हुन्। भगवान कृष्ण मानव हुनुहुन्छ, मनुष्य रूपमा आउनुभएको छ, गोप जातिमा हुनुहुन्छ। मृगहरू त पशुहरू हुन्, विजातीय हुन्। यी विजातीयहरूले पनि भगवानको त्यो प्रीतिलाई पाउँदैछन्, भगवानको त्यो अमृतलाई पान गर्दैछन्, भगवानको त्यो विशेष त्यो रूपलाई यिनीहरूले दर्शन गर्न पाइरहेका छन् नजिकबाट। परन्तु हामी सजातीय भएर पनि, गोप जातिकै हामी कन्या स्त्री भएर पनि हामी त्यो भाग्यबाट अत्यन्तै टाढा छौँ, त्यो सौभाग्यबाट हामी परदेशी नै छौँ अहिले। ओहो, कति ठुलो सुकृत होला कि यी हरिणहरूको। यिनीहरू हेर त आफ्ना पतिसँगै सँगै उभिएर भगवानको आराधना गरिरहेका छन्, हेरेर सुनेर। हाम्रा पति कस्ता छन्? नित्य निरन्तर जल्छन्, कृष्णदेखि जल्छन्, भगवानलाई हेर्नसम्म दिँदैनन्। कति फरक छ यी पशु र हामीमा भनेर यसरी अत्यन्तै खेद प्रकट गर्नुहुन्छ। अर्को श्लोक, कृष्णं निरीक्ष वनितोत्सवरूपशीलं श्रुत्वा च त्वत्कणितवेणुविचित्रगीतं दिव्यो विमानगतय स्मरनुन्नसार भ्रश्यत प्रसून कवरा मुमुहुर्विनिभ्यः। ओहो, अब यो श्लोक अर्की वल्लभी नाम गरेकी गोपीले गाउनुहुन्छ। यो गीत वल्लभी नाम गरेकी गोपी सखीले गाउनुहुन्छ। ओहो, हे गोपी हो, यी पशुहरूको के कुरा गर्ने, पशुको कुरा नगर्नुहोस्, पशु त यहीँकै हुन्। भगवान जहाँ हुनुहुन्छ त्यही जङ्गलमै छन् यी पशुहरू, यिनीहरू त हेरिहाल्छन् नि, भगवानलाई हेरिहाल्छन् र भगवानको नाद त सुनिहाल्छन् यिनीहरूले। आहा, ती माथि आकाशका देवीहरूलाई त हेर, स्वर्गका देवी देवताहरूलाई त हेर, कृष्णं निरीक्ष वनितोत्सवरूपशीलं श्रुत्वा च त्वत्कणितवेणुविचित्रगीतम्। कृष्णं निरीक्ष, भगवानलाई देखेर कस्तो रूप छ भगवानको रूप। देवीहरूले भगवानलाई देख्नुहुन्छ आकाशबाट, विमानमा जाँदै हुनुहुन्छ कतै, आफ्ना पतिसँगै साथमा बसेर जाँदै हुनुहुन्छ कतै विमानमा बसेर, अकस्मात माथिबाट तल भगवानलाई देख्नुहुन्छ, आकाशबाट तल धरतीमा पृथ्वी ब्रजमा देख्नुहुन्छ ती देवीहरूले अनि त्यो देवताले पनि। अनि भगवानको त्यो वेणुको नाद, त्यो ध्वनि श्रवण गर्नुहुन्छ। अनि कस्तो दशा हुन्छ उहाँहरूको। कृष्णं निरीक्ष वनितोत्सवरूपशीलम। ती देवीहरूले भगवान कृष्णलाई देखेर कस्तो रूप छ भगवान कृष्णको, वनितोत्सव रूपशीलम। वनिता भनेको ललना स्त्री, ललनाहरूको स्त्रीहरूको लागि चाहिँ उत्सव मनाउने खालको रूप हुन्छ भगवानको, त्यस्तो रूप छ। स्त्रीहरूले तुरन्तै उत्सव मनाउनुहुन्छ भगवानको उत्सव, त्यो रूप देखेर, त्यो भगवानको त्यो सुन्दरतालाई देखेर। उत्सव भनेको भगवान नै हुनुहुन्छ, उत भनेको भगवानको नाम हो। उत्सव आनन्दले मनाउने उत्सव, परम प्रीतिले मनाउने उत्सव, असाध्य प्रीतिले, त्यो चरम आनन्दले वनिताहरूले उत्सव मनाउनुहुन्छ। यहाँ वनिता भनेको स्त्री भनेको समस्त आत्माहरू हुन्। समस्त आत्माहरूले यहाँसम्म कि पशुपक्षी ती पनि त आत्मा नै हुन्, आत्मामै के अरे पशुपक्षीको शरीरमा रहेका आत्मा नै हुन्। समस्त आत्माहरूले भगवानलाई देख्ने बित्तिकै उत्सव मनाइहाल्छन्, त्यस्तो रूप छ भगवानको। वनितोत्सव रूप शीलम, आत्माहरूले ललनाहरूले उत्सव बनाउने खालको त्यो भगवान श्री कृष्णको त्यो रूप, त्यो शील, त्यो रूपलाई, त्यो कृष्णको त्यो छटालाई देखेर, निरीक्ष देखेर, अनि त्यस पछाडि श्रुत्वा च त्वत् क्वणित वेणु विचित्र गीतम, अनि भगवान कृष्णको त्यो वेणुको विचित्र गीत, विचित्र गीत, विलक्षण गीत होइन, संसारको गीतै होइन, केवल भगवानको गीत हो त्यो। भगवानले निकालेको गीत, भगवानको हृदयबाट, भगवानको मुखारविन्दबाट, हृदय कमलबाट निस्केको गीत कस्तो गीत होला? वेणु गीत, ध्वनि, वेणुको ध्वनि। श्रुत्वा च त्वत् क्वणित वेणु विचित्र गीतम, भगवानले छेडेको त्यो नाद, वेणुको नादलाई सुनेर देव्यः भनेको देवीहरू, स्वर्गका देवीहरू, माथि माथि लोकका, माथि माथिका लोकका ती देवीहरू, विमानगतय, विमानमा गइरहेका आइरहेका, काहीँ जाँदैछन् काहीँ आइरहेका छन्, त्यस्ता ती देवीहरू पतिहरू साथमै छन्, पतिको साथमा, देवताको साथमा रहेका ती देवीहरूको के दशा हुन्छ भन्दा स्मर, स्मर भनेको स्मरनुन्न सारा, स्मर भनेको काम, यहाँ काम भनेको प्रेम, तीव्र प्रेमले, कस्तो प्रेम? भगवानप्रतिको प्रेम, भगवानप्रतिको त्यो तीव्र प्रेमले उन्न भनेको, नुन्न भनेको अपहरित हुन्छ, सारा, सारा भनेको धैर्य, ती देवीहरूको धैर्य अपहरित हुन्छ, भगवानले अपहरण गरिदिनुहुन्छ त्यो धैर्यतालाई, त्यो धैर्यतालाई केले? स्मर भनेको प्रेमले, तीव्र प्रेमले, भगवानप्रतिको प्रेमले तिनीहरूको त्यो धैर्य अपहरण हुन्छ, भगवानले अपहरण गरिदिनुहुन्छ। अनि त्यो अत्यन्त तीव्र प्रेमले कस्तो दशा हुन्छ भन्दा भ्रस्यत प्रसून कबरा मुमुहुर विनिभ्य। भ्रस्यत प्रसून भनेको भ्रस्यत झर्छन्, खस्छन् अरे, सबै बिखरिन्छन्, तितर बितर हुन्छन्। प्रसून, प्रसून कबरा, प्रसून कबरा भनेको फुलका गुच्छाहरू जो शिरमा लगाएका हुन्छन् ती देवीहरूले, सुन्दर सुन्दर फुल होइन, स्वर्गका बगैँचाका ती फुलहरू, दिव्य फुलहरू लगाएका हुन्छन् शिरमा, ती फुलहरू सबै झर्छन्। त्यो असाध्य प्रेमले फुलहरू पनि तितर बितर हुन्छन्। ती फुलहरू त्यहाँ बस्नै चाहँदैनन्। हामी यो शिरमा किन बस्ने? यो शिरमा बस्नको लागि हामी योग्य छैनौँ, हामी त जाउँ तलै। जसले वेणुको नाद यस्तो नाद छेड्दैछ त्यसको चरणारविन्दमा जाने हो, यहाँ बस्ने होइन भनेर ती फुलहरूले, ती पुष्पका गुच्छाहरूले त्यहाँबाट बिदा लिन चाहन्छन्। देवीहरूको त्यो शिरबाट, केशमण्डलबाट बिदा लिन चाहन्छन् र बिखरिन्छन्, झर्छन् सबै। अनि मुमुहुर विनिभ्य, विनिभ्य भनेको वस्त्र, वस्त्र पनि एकदम ढिला हुन थाल्छ अरे। जहाँ जहाँ गाँठ लगाएको छ वस्त्रको, ती गाँठहरू आफै ढिला हुन थाल्छन्, आफै खुकुलिन थाल्छन् त्यो असाध्य प्रेमले, अतिशय प्रेमले। त्यस्तो दशा हुन्छ ती देवीहरूको। देव्यो विमान गतय स्मरनुन्नसारा भ्रस्यत प्रसून कबरा मुमुहुर विनिभ्य। अनि मुमुहु भनेको त्यस्तो स्थिति हुन्छ। अनि मुमुहु असाध्यै मोहित हुन्छन् ती देवीहरू। अब यहाँ यस्तो भाव प्रकट गर्नुहुन्छ, हेर यी देवताहरूमा सूक्ष्म सूक्ष्म दृष्टि हुन्छ, मनुष्यको भन्दा सूक्ष्म दृष्टि हुन्छ देवताहरूमा। यिनीहरूले मनुष्यको सबै अन्तःकरण जान्दछन्। यी देवताहरूले पुण्यको बलले त्यो शक्ति यिनीहरूमा हुन्छ। हे देवी हो, ती देवताहरू आफ्ना पत्नी देवीको हृदयको त्यो दशा थाहा पाउँछन् सबै। ती देवीहरूलाई के भएको छ? भगवानप्रति, कृष्णप्रति असाध्य प्रेम जागृत भएको छ। त्यतिखेर तिनीहरूको मानसपटलमा पति छैनन्, उनीहरूको चित्तमा ती साथमा भएका पतिको चिन्तन छैन, पति छैनन्, रत्ती पनि पतिको चिन्तन छैन, रत्ती पनि पतिमा अब प्रेम छैन। प्रेम केवल भगवान कृष्ण एकमा मात्रै प्रेम छ। त्यो पत्नीको अन्तःकरणको दशा ती पति, ती देवताले सबै थाहा पाउँछन्, किनभने उनीहरूको समझ अति सूक्ष्म हुन्छ। यसरी थाहा पाएर पनि यी पतिहरूले केही पनि गर्दैनन् ती आफ्ना पत्नीहरूलाई, ईर्ष्या गर्दैनन्, डाह गर्दैनन् आफ्ना पत्नीहरूलाई, ती देवीहरूलाई। उल्टै प्रशंसा गर्छन् पत्नीहरूको। आहा, हाम्रा पत्नी है भगवानमा प्रेम, हाम्रा पत्नीहरूको प्रेम, भगवानप्रतिको प्रेम कति दिव्य, हामी कति धन्य, त्यस्ता पत्नीका हामी पति, यस्तो भाव उनीहरूले प्रकट गर्छन् ती देवताहरूले। परन्तु हे सखी हो, हाम्रा पतिको दशा हेर त कति फरक छ ती देवता र हाम्रा पतिहरूमा। हाम्रा पति कति द्रोह गर्छन्, हाम्रा पतिले कति द्रोह गर्छन्, हैन? यस्तो खेद प्रकट गर्नुहुन्छ र यसरी यो गीत, यसरी यो वेणुगीत गाउँदै जानुहुन्छ, गाउँदै जानुहुन्छ। अरू पनि श्लोक छन्, हामी यसरी श्रवण गर्दै जान्छौँ भन्दै आजको प्रसङ्गलाई यहीँ विराम दिउँ। हस् त, जय श्रीमन्नारायण।